अनुसन्धान भइरहेको छ, त्यसमा अपराधी दोषी पक्राउ पर्छन्, कानुन बमोजिम कारवाही हुन्छ। ल,
पीडित परिवारलाई चाहिँ न्यायको सट्टा अन्याय हुँदैछ, धम्की आइरहेको अवस्थाहरू छ, प्रहरीको भूमिका राम्रो भएन लगायतका विषयहरू प्रचण्डजी स्वयं त्यहाँ पुग्नु भएको छ, तपाईँ पनि पुग्नु भएको थियो, के हेर्नुभयो घटना?
हेडलाइनको अलि तल गर्नु न।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसमा जो पनि दोषी छ उसलाई कारवाही हुन्छ, अनुसन्धान भइरहेको छ, कारवाही हुन्छ।
यहाँ गृहमन्त्री भइसकेपछि जुन किसिमको ऊर्जा हुनुपर्थ्यो, प्रहरीहरूमा उत्साह हुनुपर्थ्यो, त्यो देखिएन। गृहमन्त्रीज्यूको काम देखिने काम हुन्छ, त्यो अनुसारको देखिने काम चाहिँ देखिएन, के भन्नुहुन्छ?
एकदमै काम देखिएको छ। कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेका छन्, अनुसन्धान भएको छ, कानुन बमोजिम कारवाही भएको छ।
भनेपछि अब प्रहरीको आइजिपी छान्ने कुरो छ होइन?
धेरै पुराना पुराना अपराधी पनि अहिले पक्राउ परेका छन्।
साना दर्जाको पीडा, जुन साना दर्जाका प्रहरीहरूको पीडा हुन्छ, त्यो जस्ताको त्यस्तै यथावतै हुन्छ। कन्टेनरमा बस्या हुन्छन् प्रहरीहरू समयमा।
साना दर्जाका प्रहरी भनेर भन्नुभन्दा पनि साना दर्जा भन्नुहुन्न भन्ने छ मेरो। आधारभूत प्रहरी भन्नुपर्छ, किनभने उहाँहरूकै आधारमा प्रहरीको सङ्गठन उभिएको छ। त्यसो भएको हुनाले जस्तो सिपाहीहरू हुनुहुन्छ, हवलदार सहायक हवलदार हुनुहुन्छ, उहाँहरूलाई त अत्यन्त ज्यादा सुविधा हुने गरेर विधेयक प्रस्तुत भएको छ। धन्यवाद है।
जसरी निर्मला पन्तको हत्यारा पत्ता लागेन, रिङ्कु सदाईको पनि त्यस्तै हुन्छ कि गृहमन्त्रीज्यू?